नमस्ते सबैलाई। आज श्रावणको अन्तिम सोमबार पशुपतिनाथ मन्दिर दर्शन गरी आज श्रावणको अन्तिम सोमबार भगवान आराध्य देव श्री पशुपतिनाथको दर्शन गरी मनाइयो।
यो जिन्दगी कस्तो छ हेर्नुहोस्, यो भजनको शब्दलाई ध्यान दिँदै आनन्द लिनुहोला।
बोल सियावर रामचन्द्र भगवानको, पशुपतिनाथ भगवानको। यो जीवनको कुनै भरोसा छैन। हेर्नुहोस् त, एउटा नदीको बालुवाको समान छ, जंगलको दाउरा समान छ, कहिले गरी जान्छ, यो जीवनको कुनै भरोसा छैन। त्यसैले आज यो प्राप्त भएको यो परम सौभाग्यलाई जीवनमा उतार्ने प्रयत्न गरौँ। थोरै गरौँ, धेरै गरौँ, यसले कुनै अर्थ राख्दैन। तर यति महान पवित्र यज्ञमा आएर यदि हामीले कुनै दानको कर्मबाट वञ्चित हुनु पर्यो भने
यहाँभन्दा ठुलो दुर्भाग्य जीवनमा के हुन सक्दछ प्यारेजनहरू? ऐतिहासिक महायज्ञमा, संकटमोचन महायज्ञमा आएर आफ्ना हृदयलाई भगवानमा समर्पित गर्दै जसले थोपा थोपा मात्र पनि हामीले दान गर्दै यो यज्ञ सफलताको निमित्त आफ्नो पनि कमसेकम एउटा योगदान यति ठुलो महान पवित्र काममा, यति ठुलो समुद्रमा कमसेकम दुई थोप्पा मात्र भए पनि, दुई थोप्पा, समुद्र ठुलो छ तर यो ठुलो समुद्रको बिचमा हामीले थोरै राख्दा के होला र लाग्न सक्छ। नदी नाला सप्त सागर समुद्र बनेको हुन्छ, त्यही समुद्रभित्र बग्ने त्यो जलमा हजुरहरू पनि केही एक थोप्पा जल बनेर हजुरहरू पनि समावेश भइदिनुहोस् र जुन कर्मले गर्दा यो संकटमोचन यज्ञको
फलीभूत फलस्वरूप यहाँहरूलाई पनि प्राप्त होस्, यहाँहरूको जीवनको सङ्कट पनि निवारण होस् भन्ने कामना सबै सबै भक्तहरूलाई गर्दछु। र आजको यो पावन दिनमा कमसेकम हजुरले थोपा मात्र पनि बगाउँदाखेरि यहाँ समुद्र बन्दछ र यसको लागि।
यहाँहरूले दिल खोलेर, मन खोलेर यस यज्ञलाई सफलताको निमित्त आफ्नो सेवा भावलाई पनि समर्पित गर्दै यज्ञ सफलताको निमित्त कामना गर्नुहुनेछ भन्ने भाव पनि यहाँहरूलाई राख्दै फेरि केही समयमा हजुरहरूलाई दिव्य वचनलाई लिएर म फेरि उपस्थित हुनेछु। र यति बेला हाम्रो महत्त्वपूर्ण सूचनाहरू लिएर हाम्रो मानव सेवा फाउन्डेसनका विशेष हाम्रा उद्घोषक मित्र दिलीप काफ्लेज्यू उपस्थित हुनुभएको छ। आउनुहोस्, अबका केही महत्त्वपूर्ण सूचनालाई लिएर फेरि म यहाँहरूलाई महत्त्वपूर्ण कथाहरूमा पुनः लिएर आउनेछु। जय श्री राधे, हर हर महादेव।
राम बाबा पशुपतिनाथको विशेष सम्मान र परमादरणका श्री पशुपति मनोकामना पूर्ति तथा संकटमोचन महायज्ञको दर्शक पूर्णपटक आयोजनको विशेष सहयोगमा
प्रेम सुधा बरसाऊ शरण आवे। ओम जय जगदीश हरे।
हवनको कर्ममा सहभागी भइरहेको छ।
आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुरु
पूजा आराधनाको क्रममा सहभागी भइरहेको छ। हामीले विशेष बिचमा युवाहरूको निर्माण गरिरहेका छौँ। बिचमा शान्ति फैलाइरहेको छ। र यो यज्ञको निर्माण
गुरदाता।
सम्पूर्ण
ओम जय जगदीश हरे।
सम्पूर्ण पारेको उद्देश्य बिचमा शान्ति फैलाइरहेको छ।
युग युग पावन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी।
जहाँ दर्शकहरू गइरहेको छ, फैलाइरहेको छ। विशेष गरी हवनको पानी र
लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरे। ओम जय जगदीश हरे। हरे प्रभु नमो भव भय हरे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य मनो प्रभु जीवन
होस् बालबालिकाको मानव सेवा फाउन्डेसनले सधैँ अगाडि बढाएको छ।
प्रभु मानव जति जति धन्य भए पनि
अभिभावक बालबालिकाको सुन्दर भविष्य निर्माणका लागि मामा घर अनाथालय आश्रम बनाउने उद्देश्यमा हामी अगाडि बढिरहेका छौँ।
बनाउने जुन उद्देश्यमा हामी अगाडि बढिरहेका छौँ, यहाँहरू सबैजना श्रद्धालु भक्तवृन्दहरू, यहाँहरूले आफ्नो दक्षिणा आफ्नो क्षमता अनुसारले जे सक्नुहुन्छ, यहाँहरूले सक्नेले धेरै, नसक्नेले थोरै केही न केही सेवा गर्नको लागि निवेदन गर्दै र आश्रम बनाउनको लागि यतिखेर पनि हाम्रो बिचमा दानदाताहरूको आगमन भइरहेको छ।
यहाँहरू सबैजना श्रद्धालु भक्तवृन्दहरू, यहाँहरूले आफ्नो दक्षिणा आफ्नो क्षमता अनुसारले
म सम्मानको क्रमलाई जोड्न चाहन्छु। ममिना शाहीजी रहनुभएको छ। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै र आश्रम सुन्दर आश्रम निर्माण होस् भनेर 5100 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हानि दानीको लागि एकपटक जोर जोर ताली बजाइदिनु होला। यसै गरी हाम्रो बिचमा पाल्नु भएको छ, सुदूरपश्चिमबाट पाल्नु भएको छ शङ्कर दत्त भट्टजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै पितृहरूको मोक्षको कामना गर्दै 5151 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला, हार्दिक निवेदन गर्दछु। यसै गरी दोलखा जिल्लाबाट रहनुभएको छ गौरी र विशेष गरी समादरणीय श्रद्धालु भक्त यहाँहरू सबैजना विशेष म जानकारी प्रदान गर्न चाहन्छु। यहाँहरूको पितृहरूको मोक्षको कामना होस् भन्ने चाहनुहुन्छ, परिवारमा सुख शान्ति होस् भन्ने चाहनुहुन्छ, राम्रो जागिर प्राप्ति होस् भन्ने चाहनुहुन्छ, स्वदेशमै राम्रो व्यापार बिजनेस होस् हुन्छ। मण्डप यही तपाईँले देखिराख्नु भएको छ। यही मण्डपको छेउमा, यसै कार्यक्रम स्थलको छेउमा देख्नु भएको छ, जुन हाम्रो 1,50,00,000 सँगै छेउमा हवन कुण्ड रहेको छ। यहाँहरूले मनोकामना पुरा होस् भनेर, सङ्कट मोचन होस् भनेर यहाँहरूले विशेष पूजा आराधना गराउन सक्नुहुन्छ। यहाँहरूलाई निवेदन गर्दछु र आफै स्वयं कर्ता बनेर पूजा गर्नुहोला, यही निवेदन गर्दै यतिखेर म सम्मानको क्रमलाई नै जोड्न चाहन्छु। यतिखेर भने पाल्नु भएको छ कुल नारायणज्यू बिन्दु माया र सुन्दर अभिभावक बालबालिकाको हाम्रा भान्जा भान्जीहरूको आश्रम बनोस् भनेर 5505 रुपियाँ प्रदान गर्नुभएको छ। र स्वर्गीय ससुरा युक्त बहादुर तथा स्वर्गीय सम्पूर्णप्रतिको कामना गर्दै, मोक्षको कामना गर्दै दान अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय जय श्री राधे। यसै गरी कैलाली जिल्ला धनगढीबाट रहनुभएको छ क्षेत्रबहादुर शाहीजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै यहाँले विशेष गरी 5005 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय जय होस्, मङ्गल मङ्गल होस्। आउनुहोस्, यहाँहरूको भित्री मोक्षका निमित्त र विभिन्न कर्महरू भइरहेका छन्। मैले यहाँहरूलाई बार बार निवेदन गरेको छु र विशेष गरी यहाँहरूको मनोकामना पूर्ण हुने यज्ञ हो, सम्पूर्ण सङ्कटहरू मोचन हुने यज्ञ हो। यसैले अन्य यज्ञभन्दा यो यज्ञ फरक छ। आफ्नो लागि हो, हजुरहरूको लागि हो र सबैको लागि हो। सम्पन्न गरेको ऐतिहासिक श्री गण्डकी कोट्याउँ, जुन गण्डकी कोट्याउँ एउटा इतिहास रचेको छ।
विशेष गरी त्यो कार्यलाई सफल बनाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। र आज विशेष पोखराबाट हाम्रो श्रद्धेय आदरणीय दाजुहरूको आगमन भएको छ। सिंहको मानव सेवा फाउन्डेसन र बालयोगेश्वरी विजय कृष्णमूर्ति महाराजज्यूलाई हरेक अभियानलाई साथ दिएर त्यो कार्यक्रमलाई सफल भव्य रूपमा सफल बनाउनको निमित्त यहाँले विशेष योगदान पुर्याउनु भएको थियो। आदरणीय विजय थापालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, अग्रभागमा आइदिनु होला दाजुको लागि एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी देवकोटाजी हाम्रो बिचमा पाल्नु भएको छ, यहाँलाई पनि विशेष आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल मङ्गल होस्, आसन ग्रहण गर्नुहोला। र सबैजना श्रद्धालु भक्त यहाँलाई बार बार निवेदन गरेको छु, हामीले एउटा सुन्दर
बेसारा भएका छन्, जो बेहुला भएका छन्, जो अनाथ भएका छन्, तिनै बच्चाको भविष्य निर्माणको लागि हामी यो कर्ममा अगाडि बढेका छौँ। यहाँहरूले आफ्नो दक्ष र क्षमता अनुसार सहयोग गर्नुहोला। सबैको घर घरमा यो सङ्कट मोचन विराट ज्ञान महायज्ञको प्रमाणपत्र, सम्मानपत्र सबैको घरमा पुगोस् म निवेदन गर्दछु। र आज विशेष भएको छ, यहाँ सबैजनाले यो शुभ दिनमा यहाँले दान अर्पण गर्नाले शुभ फल प्राप्त गर्न सक्नुहुने जानकारी प्रदान गर्दै यतिखेर भने हाम्रो बिचमा अत्यन्तै सुप्रसिद्ध गायिका जसको आवाजमा कोही भट्टराईको पनि आगमन रहने जानकारी प्रदान गर्न चाहन्छु। लगायतका विभिन्न थुप्रै क्षेत्रका कलाकारहरू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ र कलाकारहरूको संयोजकको रूपमा विशेष गरी र सबैजना नाच्न गाउन झुम्न यहाँ तयार भएर बस्नुको लागि पनि निवेदन गर्दै सबैजनालाई यथास्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, अब हामी कथामा प्रवेश।
श्रावणको अन्तिम सोमबारको दिन पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहेको छ। भगवान आराध्य देव पशुपतिनाथ मन्दिर विश्वको एकमात्र आराध्य देव पशुपतिनाथ शिव मन्दिर हो।